नमस्कार सबैमा, सन्चै हुनुहुन्छ यहाँहरू। हिजो भर्खरै एनआरबी असिस्टेन्ट डिरेक्टरको एक्जाम भएको छ। यो पूर्व योग्यता परीक्षा थियो। जति पनि साथीहरूले एनआरबी असिस्टेन्ट डिरेक्टरको तयारी गर्दै हुनुहुन्थ्यो उहाँहरूले पहिलो यो पूर्व योग्यता परीक्षा पास हुनुभयो भने त्यसपछि बल्ल दोस्रो चरणको परीक्षा यहाँले दिन पाउनुहुन्छ। र यसका प्रश्नहरू के कस्ता आएका थिए र यसको सोलुसन के हुन सक्छ, सम्भावित सोलुसन, र यसले गर्दाखेरि हाम्रो अहिलेको राष्ट्र ब्याङ्कको डिमान्ड कस्तो खालको प्रश्न चाहिँ यसले बारम्बार सोधिरहेको छ, अर्को तयारीको लागि चाहिँ हामीले कसरी तयारी गर्ने अथवा तपाईँहरू अर्को वर्ष यसको तयारी गर्ने सोच्दै हुनुहुन्छ भनेपछि कसरी चाहिँ आफ्नो तयारीलाई चाहिँ पूर्णता दिने भन्ने कुरामा हामी चर्चा गरौँ। पहिला सुरुमा यसको थोरै सिलेबसको बारेमा जानकारी लिउँ। हामीले सिलेबस नेपाल राष्ट्र ब्याङ्क तृतीय श्रेणी भन्छ यसलाई, यानि कि सहायक निर्देशक जो मास्टर पास गरिसक्नु भएको छ, मास्टर डिग्री प्लसले मात्रै यो एक्जाम दिन पाउनुहुन्छ। बाँकी प्लस टू र ब्याचलरले दिन पाउने एक्जाम चाहिँ असिस्टेन्ट लेभलको मात्रै हो, असिस्टेन्ट डिरेक्टर लेभलको होइन। त्यहाँनिर सहायक लेभल मात्रै भन्छ, सहायक निर्देशक भयो। त्यसपछि यसमा पूर्वयोग्यता परीक्षा भनेको यो प्रथम चरणको परीक्षाको हामी कुरा गर्दैछौँ आज। यो अब द्वितीय चरणको परीक्षा चाहिँ अबको केही एक महिना 45 दिनभित्रमा चाहिँ हुनसक्छ। पहिला यसको रिजल्ट आउँछ अनि त्यो रिजल्ट आएर जो पास हुनुहुन्छ उहाँहरूले मात्रै अर्को एक्जाम दिन पाउनुहुन्छ। र लिखित परीक्षा, अब यसको तयारी कसरी गर्ने भन्ने कुरा पनि हामी चर्चा गरौँला। तपाईँहरू जोडिराख्नु भएको छ, मैले दिनानुदिन लाइभ क्लास पनि तपाईँहरूलाई चाहिँ गरिराखेको हुन्छु। त्यसपछि यसमा इकोनोमिक्स, म्यानेजमेन्ट, रिसर्च, इन्फर्मेसन र ब्याङ्किङ ल एन्ड रेगुलेसन भनेको चाहिँ यो मुख्यतया चाहिँ विद्यार्थीलाई सबैभन्दा धेरै समय लाग्ने र गाह्रो जुन मानिन्छ यसको बारेमा हामी चर्चा गर्छौँ। मैले स्पेसिफिकली चाहिँ यो पार्ट तपाईँहरूको लागि चाहिँ हेर्ने गर्दछु। भनेपछि हिजो हाम्रो जुन एक्जाम भएको थियो त्यो एक्जाममा यी चारवटा टपिक थिए। जीकेआइक्यू थियो, म्याथ थियो, ब्याङ्किङ एन्ड फाइनेन्स थियो 30 मार्क्सको, त्यसपछि इकोनोमिक्स थियो 30 मार्क्सको। भनेपछि अब मैले तपाईँहरूलाई चाहिँ न्याय गर्न सक्ने भनेको यो एउटा टपिक हो, ब्याङ्किङ एन्ड फाइनेन्स। बाँकी टपिकको पनि हामी क्वेसन एन्सर सरसर्ती हेर्नेछौँ के हुनसक्छ भनेर। अब त्यसपछि चर्चा गर्ने क्रममा हामीले प्रश्नलाई ध्यान दियौँ भने कस्तो खालको प्रश्न सोधिएको छ ल हेर्नुहोस्। अब फर्स्टको तपाईँहरूले चाहिँ average cost is at its minimum then के हुन्छ, मार्जिनल कस्टसँग रिलेटेड क्वेसन यो सोधेको छ एक नम्बरको। ल भन्नुहोस् त तपाईँहरूले चाहिँ के टिक लाएर आउनुभयो एक नम्बरको प्रश्नमा, के टिक लाउनु भयो? दुई नम्बरकोमा के टिक लाउनु भयो? डिमान्ड कर्भको कुरा गर्दैछ, यहाँनिर इकोनोमिक्सको कुरा आयो। ल भनेपछि एभरेज कस्ट कतिखेर मिनिमम हुन्छ? एभरेज कस्ट भनेको के हो त? मार्जिनल कस्ट र होइन, मार्जिनल कस्ट जब चाहिँ के हुन्छ त एभरेज कस्टसँग बराबरीमा गइदिन्छ। Marginal cost is equal to average cost, त्यतिखेर चाहिँ मिनिमम, किनकि मार्जिनल कस्ट भनेको के हो त मिनिममलाई हामीले चाहिँ रिफर गर्छौँ। त्यसपछि दुई नम्बरमा हामी गयौँ, according to the law of demand the demand curve is always. अब ल अफ डिमान्डमा चाहिँ डिमान्ड कर्भ जुन छ होइन, ल अफ डिमान्डले के भन्छ त होइन, डिमान्ड र सप्लाईको जुन चेन हुन्छ त्यसमा जुन त्यो स्लोप आएको हुन्छ त्यो स्लोप कतातिर तन्किन्छ भनेको हुन्छ। त्यो स्लोप चाहिँ जहिले पनि downward slope to the right भनेर भन्छौँ। त्यसपछि which of the following is likely to occur following the depreciation of Nepali currency rupees. कुरा बुझ्नुहोस् है, अब डेप्रिसिएसन आइसकेपछि उतापट्टि एसेट्सको डेप्रिसिएसन भन्न खोजेको होइन यो। Which of the following is likely to occur following the depreciation of Nepali currency rupees. अब नेपाली करेन्सी रुपिजमा चाहिँ डेप्रिसिएसन आयो भने यसले चाहिँ के कुरामा चाहिँ असर पार्छ भनेर भनेको छ। नेपालको इम्पोर्ट धेरै हुने हो कि, Nepali good will become more expensive in foreign market हुने हो कि, demand for Nepali rupees will increase, Nepali रुपिजको demand increase हुने हो कि, अथवा नेपाल्स एक्सपोर्ट will increase होइन, नेपालले चाहिँ आफूले बाहिर सामान पठाउन सक्ने क्षमता चाहिँ बढ्ने हो कि। अब नेपालले बाहिर सामान पठाउँदाखेरि चाहिँ के हुन्छ त, जति हाम्रो पैसा सस्तो भयो त्यति बाहिर पनि सामान सस्तो पर्ने हो होइन। र हामीले जुन प्रड्युस गरेको सामान छ त्यो चाहिँ यदि सस्तो मूल्यमा पाइयो भने सबैले किन्न रुचाउँछन् होइन, किनकि महँगो त सिम्पल फन्डा के हो त, महँगो सामान अब त्यो लग्जरियस गुड आइटम बाहेकका अरू कुरा गर्ने हो भने मान्छेहरूले चाहिँ रुचाउँदैनन् लग्जरियस आइटम गुडलाई चाहिँ किन्नको लागि। त्यो अवस्थामा हामीले एनालाइसिस गरे भने यसमा के हुन्छ त भन्दाखेरि डोमेस्टिक गुडलाई के बनाइदिन्छ, चिपर बनाइदिन्छ। हाम्रो पैसा घट्नु भनेको हाम्रो गुड्स चाहिँ चिपर हुनु हो होइन, र यसले गर्दाखेरि चाहिँ मोर कम्पिटेटिभ बनाइदिन्छ भन्ने हाम्रो एजेन्सी हो। त्यो भएको हुनाले नेपालको एक्सपोर्ट बढ्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। त्यसपछि किनकि महँगो त हुने भएन नि त झन् हाम्रो पैसाको भ्यालु घटेपछि, अब इम्पोर्टसँग त रिलेटेड भएन, हाम्रो पैसा झन् खस्किँदै गएको हुन्छ नेपालको पैसाको डिमान्ड त यसै पनि छैन, डिक्रिज हुने कुरा आयो। What is the main source of foreign exchange of Nepal? नेपालमा मुख्य विदेशी विनिमयको मुख्य स्रोत के हो भनेको छ। अब यो एकदमै दुःखका साथ भन्नुपर्ने हुन्छ, रेमिटेन्स नै हो हाम्रो मुख्य स्रोत। त्यसपछि यदि सीमान्त if marginal cost exceed marginal revenue, a price taker firm, price taker firm है, कस्तो कुरा गर्दैछ यहाँनिर, मूल्य लिने फर्मले के गर्छ त? एक्सपोर्टलाई बढाउँछ घटाउँछ हैन, आउटपुटलाई हैन, आउटपुट बढाउने अथवा घटाउने के गर्छ त? यसले आफ्नो के हुन्छ त, कस्ट बढिरहेको छ, कस्ट बढिरहेछ भने आउटपुटलाई यसले घटाउन सुझाव दिन्छ। प्रत्येक वर्ष नेपाल सरकार समक्ष पूर्व बजेटकालीन समीक्षा प्रतिवेदन कुन निकायबाट पेश गर्छ? ल हेर्नुहोस् त, मैले एनआरबी एक्ट पढाउँदाखेरि हैन, एनआरबी एक्ट पढाउँदाखेरि तपाईँले चाहिँ बारम्बार यो क्वेसन इम्पोर्टेन्ट छ है। अन्तिमको हाम्रो अन्तिम च्याप्टर जुन छ, यो च्याप्टर अन्तिम नभनौँ, बिचको च्याप्टर 8 को आसपासमा मैले यसको पढाएको थिएँ तपाईँले चाहिँ कि नेपाल राष्ट्र ब्याङ्क एक्ट पढ्दै गर्दाखेरि, किनकि भेरी इम्पोर्टेन्ट नेपाल राष्ट्र ब्याङ्क एक्ट र बाफियाबाट म्याक्सिमम क्वेसनहरू सोधिरहेको हुन्छ। अब नेपाल सरकारले जेठ 15 मा बजेट निकाल्छ, तर जेठ 15बाट बजेट निकाल्नुभन्दा अगाडि विभिन्न चरणका छलफलहरू हुन्छन्, त्यसमा एउटा मुख्य रोल प्ले गर्छ नेपाल राष्ट्र ब्याङ्कले। यसले चाहिँ समीक्षा गरेर ल यस्तो हुनसक्छ है भनेर प्री बजेटरी रिभ्यू सरकारलाई दिने काम गर्दछ हैन। त्यो भनेपछि कसको भयो त? डी, नेपाल राष्ट्र ब्याङ्कको काम भयो। अर्को चाहिँ how is the base rate determined, very important. यो पर्सिको तपाईँको चाहिँ अर्को सेकेन्ड चरणको इक्जाममा पनि थ्योरिटिकल्ली सोध्ने खालको प्रश्न हो, यसलाई बुझ्नु होला। अब बेस रेट भनेको के हो त भन्दाखेरि जस्तो ब्याङ्क छ, ब्याङ्कले हामीसँग पैसा लिन्छ, ठिक हो, हाम्रो पैसा लिन्छ र यो पैसा एज अ लोनमा दिन्छ। अब ब्याङ्कले यो लोन दिँदाखेरि चाहिँ कति चाहिँ मिनिमम बेस रेट राख्नु पर्यो ताकि यसले हामीलाई इन्ट्रेस्ट फिर्ता दिने, सेभिङमा इन्ट्रेस्ट दिने फिर्ता पनि पुरा पुगाओस्, प्लस यसले आफ्नो खर्च चलाउनलाई जुन पैसा रोक्छ त्यसलाई पुग्ने पैसा पनि आओस्, प्लस भोलि बिहान कुनै पैसा चाहिँ यसले राष्ट्र ब्याङ्कमा लिएर राख्छ, त्यो राख्दाखेरि चाहिँ आफ्नो अपर्च्युनिटी कस्ट जुन लस्ट हुन्छ त्यो अपर्च्युनिटी कस्ट पनि यसले कभर गरोस्। भनेपछि कस्ट अफ फन्ड त भइ नै हाल्यो होइन, कस्ट ल्याउनुको लागि कति फन्ड लाग्छ, जस्तो हामीले मैले डिपोजिट गरेँ भने मलाई इन्ट्रेस्ट दिनुपर्छ नि, त्यसलाई नै हामीले कस्ट अफ फन्ड भन्यौँ। अर्को क्यास रिजर्भ रिक्वायरमेन्ट, राष्ट्र ब्याङ्कमा हामीले क्यास लिएर राख्नु पऱ्यो भने त्यसको इन्ट्रेस्ट आउँदैन, त्यसलाई पनि कभर गर्नु पऱ्यो। भनेपछि अर्को अप्सन छ cost of fund, operation cost, cash reserve requirement। भनेपछि यो त यहीँ पनि आइहाल्यो, प्लस अपरेसन कस्ट पनि मलाई चाहिन्छ भनेको छु, स्ट्याट्युटरी लिक्विडिटीको पनि चाहिन्छ भनेको छु, ठिक छ। कस्ट अफ फन्ड आयो, अपरेसन कस्ट आयो, क्यास रिजर्भ आयो, स्ट्याट्युटरी लिक्विडिटी रेसियो कस्ट आयो, अदर फन्ड कस्ट पनि आयो। भनेपछि अब यसले चाहिँ केलाई बढी फोकस गर्छ त्यो? अब अदर फन्ड कस्ट भनेको चाहिँ यहाँनिर के हो, यसलाई हामीले स्पेसिफाई गरेन। भनेपछि यो चारवटा कुरा त माथि पनि आइसकेको छ, भनेपछि हामीले सीलाई चाहिँ टिक लगाएर अगाडि बढ्छौँ। अब होइन अदर फन्ड कस्टलाई पनि हामीले चाहिँ यदि एलिजिबल मान्ने हो भने अब यो अप्सन बनाउने मान्छेको चाहिँ दिमागमा भर पर्छ तपाईँले यसलाई चाहिँ कसरी राइट गर्नुहुन्छ भन्ने कुराहरू। अप्सन बनाउने मान्छेले चाहिँ यदि डीलाई यदि करेक्ट दिएको छ भने उसको एजम्पसन अदर कस्ट भने चाहिँ यो पैसा हामीले चाहिँ ल्याउनुको लागि लाग्ने खर्च छ, अनिवार्य खर्च हो भनेपछि फेरि यसलाई टिक लगाउनु पर्ने हुन्छ। अर्को छ expected credit loss model, ECL model अहिलेको एकदमै चर्चामा रहेको मोडल हो है। अब इसिएल मोडलले के गर्छ त भन्दाखेरि इसिएल भनेको तपाईँको इन्ट्रेस्ट रेटसँग रिलेटेड हो अथवा हिस्टोरिकल लस रेटसँग रिलेटेड हो अथवा कोल्याट्रल भ्यालुएसनसँग रिलेटेड हो हैन, अथवा चाहिँ यो एउटा एक्सपेक्टेड भनेको छ नि त, एक्सपेक्टेड भनेको त भइसकेको छैन, हुन सक्ने कुराको कुरा गर्दैछ भनेपछि फरवर्ड लुकिङ म्याक्रो एजम्पसन के हुनसक्छ भन्ने कुराको चाहिँ यसले एजम्पसन लिएको पनि हुनसक्छ। त्यही भएर 8को हामीले भन्छौँ यसले चाहिँ फ्युचर प्रेडिक्सनमा जुन हेल्प गर्छ त्यसलाई भएर सीबाट हामी अगाडि बढ्छौँ। Monetary policy 82-83 aims to ensure price stability by targeting average inflation। अब इन्फ्लेसन कति राख्ने भनेको छौँ त हामीले हैन, 16 प्लान र रिसेन्ट पोलिसिज जति पनि छन् यिनीहरूले चाहिँ 5%मा राख्ने भनेर चाहिँ भनेका छन्। अब बिचमा चेन्जहरू भइरहेछन्, मोनिटरी पोलिसी रिभ्यूमा अर्कै आइराखेको छ हैन, पछि रिभ्यू भयो भने। अब according to Nepal Rastra Bank Unified Directive 2081 भनेर सोध्यो। अब अहिले त चेन्ज भएर यसलाई 1% भएको छ, तर पुरानो सोधेको हुनाले 1.10बाट हामी अगाडि बढ्नुपर्ने हुन्छ। अर्को छ if a bank and financial institution fail to maintain the compulsory cash reserve ratio। अब यो हामीले यदि एनआरबी एक्टमा हेऱ्यौँ भने त्यहाँनिर चाहिँ अनिवार्य मौजदात नराखेको खण्डमा चाहिँ 3 गुणा चाहिँ पनिसमेन्ट हुने भनेर भनेको छ। 3 गुणासम्म भनेको छ है, 3 गुणा भने कि 3 गुणासम्म भनेको छ। भनेपछि amount 3 times, section 47 I think, section 47 को आसपासमा हेर्नु भने जस्तो हामीले हेऱ्यौँ भने यहाँनिर एनआरबी एक्टलाई ल हेर्नुहोस् त, अनिवार्य मौजदात राख्न नसकेमा कुनै वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाले ब्याङ्कले तोकिदिएको अनिवार्य मौजदात बमोजिमको रकम जम्मा नगरेमा सो नगरेको अवधिसम्मका लागि ब्याङ्कले सम्बन्धित वाणिज्य ब्याङ्क वा वित्तीय संस्थालाई जरिवाना गर्नेछ। यसरी जरिवाना गर्दा जरिवानाको रकम ब्याङ्कले तोकेको अधिकतम ब्याङ्क दरको यानि कि ब्याङ्क रेटको 3 गुणा भन्दा बढी हुने छैन। ठिक हो, यसले यसरी भनेको छ। भनेपछि हामीले ब्याङ्क दरको 3 गुणा रकम भनेर यसलाई भन्न सक्यौँ। अब धेरैको चाहिँ 1 टाइम भन्ने पनि एन्सर आइरहेको छ, तर अब एक्टलाई हामीले फलो गऱ्यौँ भने 3 टाइम। अब यसमा अरू केही तपाईँहरूको आफ्नो धारणा छ भने राख्न सक्नुहुन्छ कमेन्टमा। त्यसपछि which instrument is most directly use by the central bank to control liquidity? के हो त लिक्विडिटी भनेको? तरलतालाई चाहिँ कसरी हामीले चाहिँ मेन्टेन गर्छौँ त? हुन त यी सबै इन्स्ट्रुमेन्टहरू यहाँनिर चाहिँ युज हुन सक्छन्, बट यहाँनिर मोर इम्पोर्टेन्टली हामीले हेर्ने भनेको यदि मार्केटमा पैसा धेरै भयो भने तान्ने काम र थोरै भयो भने राख्ने काम ओपन मार्केट अपरेसनको थ्रुबाट हुन्छ। र ओपन मार्केट अपरेसनको थ्रुबाट चाहिँ हैन यो एउटा इन्स्ट्रुमेन्ट अथवा चाहिँ यसलाई चाहिँ हैन हामीले ल साउन्ड आयो, थोरै बिग्रिरहेको थियो यहाँनिर। 12 को हामीले हेऱ्यौँ भने ओपन मार्केट अपरेसन जुन छ, ओपन मार्केट अपरेसनले चाहिँ reverse ratio, reverse repurchase ratio जुन हुन्छ हैन तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम यसले गर्यो। त्यसपछि अर्को छ 13 मा बेसल 3। अब बेसल 3 ले के कुरा गर्छ हैन, यसले चाहिँ प्रोफिटेबिलिटी र डिभिडेन्ड बढाउने हो कि ब्रान्च एक्सपेन्सन, इम्प्लोइ रेमुनरेसन यस्ता सामान्य कामहरू गर्छ होला त यसले होइन। क्यापिटल एडिक्वेसी, लेभरेज र लिक्विडिटीको कुरा गर्छ। सेन्ट्रल ब्याङ्कले कोसँग चाहिँ डेफिसिट भयो भने पैसा माग्छ त? हाम्रो अब वर्ल्ड ब्याङ्क भनेको छ, इन्टरनेसनल मोनिटरी फन्ड, युएनओसँग त खासै कुरा आएन, रिजर्भ ब्याङ्कले हामीलाई किन दिन्थ्यो होला र हैन। यसमा मोर एप्रोप्रिएट चाहिँ 14B IMF ले चाहिँ दिन्छ। ब्यालेन्स अफ पेमेन्ट बिओपी को चाहिँ, बिओपी भनेर हामीले पढ्थ्यौँ नि हैन राष्ट्र ब्याङ्क एक्ट पढाउँदा गर्दाखेरि। अब नेपालको what is the central long term development vision of Nepal भनेको छ। नेपालको लङ टर्म भिजन के हो त? Sustainable development goal, 15th plan, poverty reduction strategy, vision 2100। के हो यो भिजन 2100 भनेको? हेर्नुहोस् है, म तपाईँलाई थोरै देखाउन चाहेँ यसमा। नेपालको दीर्घकालीन सोच सन् 2043 यानि कि 2100 हैन, एडीमा चाहिँ 2043 भनेको छौँ हामीले। अब यसको चाहिँ vision, national goal, national strategy सबै हेऱ्यौँ भने यी माथिका पोइन्टहरू चाहिँ त्यसमै समेटिहाल्छ। समृद्ध नेपाल, सुखी नेपाली भनेर चाहिँ जुन एउटा नारा बोकेर हामी अगाडि बढेका छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। समृद्ध नेपाल, सुखी नेपाली हैन, समन्वित स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्रको सहितको सघन अन्तर्आबद्धता तथा उच्च उत्पादकत्व भएको समान अवसर प्राप्त स्वास्थ्य, शिक्षित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक। नेसनल गोल प्रोस्पेरिटी र ह्याप्पिनेस, प्रोस्पेरिटी अन्तर्गत high and equitable national income, मान्छेको इन्कम बढी होस्, development and full utilization of human capital potential, accessible and modern infrastructure connectivity, production and productivity. यो चाहिँ प्रोस्पेरस मान्छेलाई समृद्धि बनाउनुको लागि हुने भयो भनेपछि यतापट्टि सुखी खुसी बनाउनुको लागि चाहिँ wellbeing and decent standard of living, civilized society, त्यसपछि हेल्दी एन्ड ब्यालेन्स्ड इकोलोजी, इन्भाइरोमेन्टको कुरा गर्छ, गुड गभर्नेन्स हैन, त्यसपछि डेमोक्रेसी र नेसनल युनिटी एन्ड डिग्निटी। यस्ता कुराहरूलाई चाहिँ अचिभ गर्नको लागि सुरुका हाम्रो नेसनल गोलहरू भए, यसलाई अचिभ गर्नको लागि राष्ट्रिय लक्ष्य के राखेको छ, त्यसका सूचकहरू के के हुन् भनेर यी विभिन्न कुराहरू चर्चा परिचर्चा गरेको छ। भनेपछि भिजन 2100ले चाहिँ यो सबैलाई चाहिँ समेट्दछ। Which of the following best reflect the independence? हामीले सेक्सन 3 मा यसको बारेमा पढ्छौँ कि नेपाल राष्ट्र ब्याङ्क एक स्वशासित सङ्गठित संस्था हुनेछ भनेर हैन। त्यो भएको हुनाले अब नेपाल राष्ट्र ब्याङ्क इन्डिपेन्डेन्ट छ भन्ने कुराहरू कसरी थाहा हुन सक्छ त? यसमा थाहा हुने कुरा चाहिँ सिम्पली हामीले भन्छौँ Nepal Rastra Bank can issue directives independent within legal limits. यी बाँकी अप्सन तपाईँले पढ्नुभयो भने त्यति फिजिबल देखिँदैन। अब ब्याङ्किङ सेक्टर चाहिँ कुन सेक्टरमा पर्छ? अभियसली सर्भिस सेक्टरमा पर्छ। माइक्रो फाइनेन्सले चाहिँ आफ्नो कति कलेक्सन गर्न सक्छ त भनेर अप टु 30 टाइम्स भनेर हेर्छौँ हामीले। इन्ट्रेस्ट रेट रिस्क, मार्केट भोलि बिहान एकदमै महँगी बढेर इन्ट्रेस्ट रेट बढ्न पनि सक्छ अथवा घट्न पनि सक्छ इन्फ्लेसनले गर्दाखेरि। यी सबै कुराहरू मार्केट रिस्कले कभर गर्छ। Which of the following effect is seen Nepal Rastra Bank increase the standing liquidity facility ratio? ल हेर्नुहोस् त, यदि एसएलएफ, हामी यसलाई नै एसएलएफ भन्छौँ, स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी रेट यदि बढ्ने हो भने यसले के कुरामा इम्प्याक्ट पार्छ त?
स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी बढ्नुको अर्थ चाहिँ यसले चाहिँ जुन सर्ट टर्म फन्डहरूको कस्ट हुन्छ त्यसलाई पुस गर्छ, त्यसलाई बढाउने काम गर्दछ। भनेपछि 20 को increase in short term market interest rate. अर्को छ the prime lending rate of the bank is the rate referred to. Prime rate is the lowest rate offered to the best corporate client, हैन। प्राइम लेन्डिङ रेट भनेको चाहिँ अब प्राइम जो कस्टमरहरू छन् उनीहरूको पनि एकदमै न्यूनतम भन्न खोजेको छ। Most credit worthy corporate borrowers, त्यसलाई दिने रेट भयो। The bank rate is defined by the Nepal Rastra Bank. अब ब्याङ्क रेटलाई कसरी डिफाइन गर्छ त नेपाल राष्ट्र ब्याङ्कले? ल हेर्नुहोस्, यो भने चाहिँ सिम्पली कमर्सियल ब्याङ्कलाई यसले सर्ट टर्ममा चार्ज गर्ने रेट हो। 22 को हामीले हेर्छौँ the interest rate of Nepal Rastra Bank on loan to commercial bank. त्यसपछि 22 नम्बरमा यो भेरी इम्पोर्टेन्ट क्वेसन मैले भनेको थिएँ तपाईँलाई पढाउँदै गर्दाखेरि चाहिँ डिरेक्टिभको डिरेक्टिभ 1 र 2 चाहिँ पानी नै बनाएर जानु पर्थ्यो हैन। डिरेक्टिभ 5 बाट पनि क्वेसन सोधेको छ। अब टायर 1 र टायर 2 भनेर दुईटा क्यापिटलमा हामीले बाँडेका छौँ। कमन सेयर तपाईँको टायर 1 मा पर्छ, जनरल रिजर्भ फन्ड टायर 1 मा पर्छ, रिटेन अर्निङ टायर 1 मा पर्छ र त्योबाट हामीले गुडविललाई घटाउनु पर्छ। यो क्यापिटल एडिक्वेसी रेसियोको हामी किन यति धेरै चर्चा गर्छौँ त भन्दाखेरि ब्याङ्कसँग आउन सक्ने रिस्क फर्स्टमा चाहिँ क्यापिटलले एब्जर्ब गरोस्, जनताको जुन डिपोजिट हुन्छ त्यो डिपोजिटसम्म नपुगोस्, क्यापिटलले नै त्यो रिस्कलाई खाम्न सकोस् भन्ने हेतुले चाहिँ गरिएको हुन्छ। अब गुडविल त हामीले माने मात्रै हो नि त, एक्चुअलमा पैसा हुँदैन नि त हामीसँग। अर्को छ what is the very important, मैले तपाईँलाई चाहिँ बारम्बार भनेको थिएँ यसको टेबल चाहिँ पुरै रट्टा मार गरेर जानु होला भनेर। लोन लस प्रोभिजन चाहिँ कहाँ देखाइन्छ त मैले भनेको थिएँ तपाईँहरूको लोन लस प्रोभिजन भनेको के हो त, हामीले जुन लोनलाई एसेट्स मानेका छौँ, त्यो एसेट्स चाहिँ अब घट्यो भन्न खोजेको हो नि त, अब त्यो एसेट्स रहेन भनेको खोजेको हो नि त होइन। Asset sides deduction from loan. Which ratio is the most useful for the bank when assessing a borrower's repayment capacity? अब फलानु व्यक्तिले चाहिँ पैसा तिर्न सक्छ कि नै भन्ने कुराहरू चाहिँ कसरी थाहा हुन्छ त भन्दाखेरि त्यसले इन्ट्रेस्ट पे गर्न सक्छ कि नै त, सिम्पल कुरा होइन। इन्ट्रेस्ट कभरेज रेसियो EBIT वाला त्यो फर्मुला चाहिँ याद गर्नु होला। Nepal Rastra Bank calculate the compulsory cash reserve and the financial institution based on the हाम्रो चाहिँ यो अब CRR अथवा चाहिँ कम्पलसरी क्यास रिजर्भ मेन्टेन गर्दाखेरि चाहिँ एक हप्ताको एभरेज यसले लिने गर्दछ। त्यो हुनाले हामीले विकली वालालाई चाहिँ चुज गर्नु पर्यो। Which of the following transaction improve the current ratio? Current ratio चाहिँ केले इम्प्रुभ गर्छ भनेको छ। करेन्ट रेसियो भनेको के हो त? Current assets divide by current liabilities. Current assets divide by current liabilities. पहिला सुरुमा त यो फर्मुला थाहा हुनु पर्यो। अब केले इम्प्रुभ गर्छ, कसरी बढ्छ त भन्दाखेरि कि त एसेट्स बढ्नु पर्यो कि त करेन्ट लायबिलिटिज घट्नु पर्यो, दुईटा अप्सन होइन त। अब cash collected from trade receivable, यो के भयो? एकतिर एसेट्स घट्यो एकतिर एसेट्स बढ्यो भनेपछि यसको निल इफेक्ट भयो हैन। पेमेन्ट टु ट्रेड पेबल्स भनेपछि एकतिर क्यास घट्यो हैन, एकतिर एसेट्स पनि घट्यो र अर्कोतिर के भनेको छ त? Payment to trade payables. Trade payables भनेर लायबिलिटीलाई यसले रिड्युस गरेको छ, लायबिलिटिज, ठिक हो, लायबिलिटिज यसले रिड्युस गर्यो। त्यसपछि purchase of goods for cash भनेको छ, यसले पनि निल इफेक्ट देखायो। Credit purchase of the goods, अब क्रेडिट पर्चेजले के गर्यो त? लायबिलिटीलाई झन् बढायो भनेपछि करेन्ट लायबिलिटी घटाउने कुरा गर्दैछौँ हामीले। अब करेन्ट लायबिलिटीलाई घटाउने चाहिँ यहाँनिर एकमात्र माध्यम देखियो व्यापार सम्बन्धी दायित्वको भुक्तानी, 27 को सी, किनकि एकतिर एसेट्स पनि घटिरहेछ हैन, अर्कोतिर ट्रेड लायबिलिटिज पनि घटिरहेछ। यसले चाहिँ ओभरअल जुन छ त्यसलाई इम्प्रुभ गर्नलाई चाहिँ हेल्प गर्छ भन्ने कुरा गर्यो। अब 28 मा आइपुग्यौँ हामी। Which financial ratio is key indicator of a bank credit risk and assets quality monitored closely by Nepal Rastra Bank भनेको छ। कुन चाहिँ फाइनेन्सियल रेसियो चाहिँ इन्डिकेटर हो त ब्याङ्कको क्रेडिट रिस्क र एसेट क्वालिटी मोनिटर गर्नको लागि? ल भन्नुहोस्, तपाईँले पनि गेस गर्नुहोस्। ब्याङ्कको कर्जा जोखिम सिम्पल छ, हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ। Non performing loan ratio NPA कति पर्सेन्टभन्दा कम हुनुपर्छ? मिनिमम 5% भन्दा कम हुनुपर्छ भनेर एनआरपीको डिरेक्टिभमा हामीले भनेको छ। Which of the following is not a liability for a commercial bank? Commercial ब्याङ्कको लागि लायबिलिटी के होइन त? हेर्नुहोस् त, demand deposit, loan and advance to customer, यो त लोन हो नि होइन, पछि फिर्ता गर्नुपर्छ डिपोजिट लिएको, यो पनि फिर्ता गर्नुपर्छ, अन्य ब्याङ्कसँग लिएको पनि फिर्ता गर्नुहुन्छ भनेपछि कस्टमरलाई दिएको त फिर्ता गर्ने होइन नि, त्यो त माग्नुपर्ने हो नि त। कति सजिलो क्वेसन सोधेको छ। 29 को बी। 30 को which of the following item is shown as the non earning assets in the bank balance sheet, होइन, अफ ब्यालेन्स सिट अथवा चाहिँ ब्याङ्कको आसलातमा देखाइएको तलको मध्ये कुन शीर्षक आम्दानी नआउने सम्पत्ति हो त? लोन एन्ड एडभान्स दिएको छ भने इन्ट्रेस्ट आउँछ, इन्भेस्टमेन्ट गरेको छ भने पनि इन्ट्रेस्ट आउँछ। इन्ट्रेस्ट रिसिभेबल भनेको छ, अब रिसिभेबल भयो भने भोलि भने लेट फाइनहरू पनि यसबाट तिर्न सकिन्छ, तर आफैसँग हातमा क्यास छ भनेपछि त यसले त अन गर्दैन नि त हैन। 30 को C. 31, which of the following has the highest cost of fund for Nepali commercial bank? आजको दिनमा हाइएस्ट कस्ट अफ फन्ड भनेको तपाईले त्यो पैसा ल्याउनको लागि कति खर्च गर्नुपर्छ, महँगो कुन छ त? फिक्स्ड डिपोजिट, किनकि हाई इन्ट्रेस्ट रेट हो नि त यसमा त। Which of the following instrument is considered a long term capital market instrument? अब लङ टर्म र सर्ट टर्म हामीले यो कुन क्वेसन सोध्यो त? मार्केट, मनी मार्केट र क्यापिटल मार्केट, मनी मार्केट र क्यापिटल मार्केट। मनी मार्केटलाई हामीले सर्ट टर्म भन्थ्यौँ, क्यापिटल मार्केटलाई हामी लङ टर्म भन्थ्यौँ। यसका मैले इक्जाम्पलहरू तपाईँहरूले पढाएको थिएँ, ठ्याक्कै यही क्वेसन तपाईँलाई सोधेको छ। जस्तो which of the following is long term bond भनेको छ। ट्रेजरी बिल त हामीले सुनेको छौँ सुरुमै सर्ट टर्ममा सकिहाल्यो, कल मनी पनि सर्ट टर्ममा सकिहाल्यो, कमर्सियल पेपर र अब कर्पोरेट बोन्डमा कन्फ्युज हुन सक्ने यहाँनिर चान्स आयो। कर्पोरेट बोन्ड जुन हुन्छ, बोन्ड जहिले पनि के हुन्छ त लङ टर्म हुन्छ भनेर म तपाईँलाई पढाएको थिएँ। नेपाल सरकारलाई हामीले चाहिँ पिडिएमओ सुन्नुभएको छ, पिडिएमओ पब्लिक डेप्ट म्यानेजमेन्ट अफिस हैन, यसको थ्रुबाट जुन चारवटा प्रकारका बोन्डहरू इस्यु गर्दछन् त्यसकै आधारमा छलफलमा चाहिँ हामीले त्यहाँनिर डेभलपमेन्ट बोन्डहरूको कुरा गरेका थियौँ। त्यो डेभलपमेन्ट बोन्ड चाहिँ जहिले पनि लङ टर्मको रूपमा हामीले हेर्दछौँ। अब डिभेन्चर भनेको के हो? लोन क्यापिटल हो, सिम्पल कुरा, यसमा धेरै चर्चा गरेनौँ। Capital market in Nepal is primary regulated by, capital market भनेको के हो? लङ टर्म हो। नेपाल राष्ट्र ब्याङ्कले के रेगुलेट गर्थ्यो? मनी मार्केटलाई। अब भनेपछि क्यापिटल मार्केट भनेको लङ टर्म हो, त्यो कसले रेगुलेट गर्छ त? सेभेनले। 34 को बी। 35 को systematic risk in Nepal, the lender of last resort provided by Nepal Rastra Bank primarily aims to, यसले के गर्न खोजेको हो त? अन्तिममा चाहिँ कसैलाई गाह्रो साह्रो पऱ्यो भने आफूले लोन दिन्छु भन्न खोजेको चाहिँ अवस्था के हो? 100% प्रफिट होइन, provide emergency liquidity to solvent but illiquid banks to prevent contagion in, एकदमै राइट, बी नम्बरको अप्सन हुनुपर्छ यसको। Fund the government fiscal deficit, liquidate all troubled financial institution होइन, त्यसो भए त सहकारीले उठाइहाल्थ्यो नि होइन। अब यहाँनिर म्याथका क्वेसनहरू आए, यो म्याथका क्वेसनमा म धेरै गइनँ, यसमा चाहिँ तपाईँहरूले नै ख्याल गर्नुहोला, मैले बस एन्सर तपाईँहरूलाई चाहिँ भनिदिन्छु। बाँकीको एन्सर चाहिँ मैले यो फाइलमा अपलोड गरिदिन्छु तपाईँहरूलाई, त्यो फाइलबाट पनि हेर्न सक्नुहुन्छ सँगसँगै नोटहरूसँगै। Where at the Gautam Buddha attained Nirvana, GK को क्वेसन सजिलो छ नि हैन। ओके, 2025 मा ह्युमन डेभलपमेन्ट इन्डेक्स 2025 हामी कहाँनिर उभिरहेका छौँ त? 145 मा छौँ हामी। Which global issue has Nepal addressed by eliminating a disease as a public health problem? केलाई चाहिँ एज अ महामारीको रूपमा हामीले हटाएको थियौँ त? अब ट्युबरकुलोस त हटिसकेको छैन, मलेरिया पनि बाँकी छ, रुबेलालाई चाहिँ अहिले चाहिँ हामीले न्यून गराएका छौँ। अब क्योटो प्रोटोकल भनेको तपाईँहरूले सुन्नुभयो होला, यो भने चाहिँ कार्बन डाइअक्साइडलाई घटाउने हैन, ग्रिन हाउस इफेक्टलाई घटाउने भन्ने कुरा थियो। Control anthropogenic source of green house gases. सबभन्दा बढी पेट्रोल निकाल्ने देश कुन हो त? त्यसपछि कुन हो तलका मध्ये? अमादब्लम, गौरीशङ्कर, माछापुच्छ्रे, चोयो हिमाल। अब यसको त्यहाँनिर चाहिँ लिस्ट बनाउनु भयो भने त्यो आइहाल्छ। रोमियो जुलियट, विलियम सेक्सपियर। अब यो धारा हेर्नु त, अब यो संविधानबाट सोधिदेखा यसरी धारा धारा कसरी याद गर्ने भन्ने हुन्छ होइन। अब केही इम्पोर्टेन्टहरू मैले टिक लगाइदिएको थिएँ त्योबाट, यसपालि चाहिँ फसेन। अब धारा 105। Which empire was known as the sick man? कसलाई चाहिँ हामी एज अ सिक म्यानको रूपमा चिन्दछौँ भनेका छौँ? अटोम्यान जो थियो त्यसलाई चिन्थ्यौँ। Which of the following official is not involved in the recommendation process of the appointment of the chief commissioner of the commissioner of investigation? हैन, यो अख्तियार अनुसन्धान दुरुपयोग आयोगको चाहिँ चिफ चाहिँ को चाहिँ इन्भल्भ हुँदैन त भन्दाखेरि चाहिँ अब लेना देना कसलाई हुँदैन त? मिनिस्ट्री अफ फाइनेन्सलाई चाहिँ लेना देना हुँदैन।
त्यसपछि चिफ जस्टिस हुन्छ, speaker of the house of representative हुन्छ, लिडर अफ the opposition हुन्छ। Which country leads the international big cat? इन्डियाले यसलाई अगाडि बढाएको छ। Which the non Nepali climber who has climb Mount Everest the most time? Non Nepali climber 67 है, यसमा चाहिँ क्यान्टन कुल भन्ने व्यक्ति हुनुहुन्थ्यो। त्यसपछि 68 को कुरा गर्छौँ हामी। According to agreement signed between Nepal, India, Bangladesh in Asoj 81, which source of electricity are to be sold to Bangladesh at the rate of 40 megawatt per year for the next 5 year? Trishuli र चिलिमे हाइड्रो पावर जुन थियो त्यसलाई चाहिँ हामी बेच्ने भनेको थियौँ। What does universal adult franchise refer? यसले भन्छ voting right for all adult citizen भनेर। What does ISP? कति रमाइलो क्वेसन हेर्नुहोस् त, इन्टरनेट सर्भिस प्रोभाइडर हो। 70। Virtual private network and tunneling, अब यो आइटीको कुरा भयो, यसमा म धेरै गइनँ, यसको म तपाईँलाई चाहिँ लिस्ट अपलोड गराइदिन्छु। ल, यो क्वेसन 77 मा मैले यहाँ गर्न सक्छु। Which of the following instrument has been used to raise the largest amount of internal debt mobilization? मैले भनेको थिएँ अघि नै पिडिएमओ को थ्रुबाट जुन चारवटा बोन्डहरूको कुरा गर्छौँ हामीले, त्यसमा डेभलपमेन्ट बोन्ड जुन छ that is important. Treasury bill short टर्मको लागि, फरेन इम्प्लोइमेन्टको लागि मात्रै भयो, सिटिजन सेभिङ बोन्ड सामान्य बचतको लागि हुन्छ भनेपछि मुख्यतया डेभलपमेन्ट बोन्डको थ्रुबाट आउँछ र लङ टर्मको लागि लोन उठाउने गर्दछ। आन्तरिक ऋणको प्रमुख स्रोतको रूपमा पनि हामी यसलाई चिन्दछौँ। What was the Nepal's public debt as a percentage of GDP at the end of the financial year 2081-82? 78 मा क्वेसन सोधेको छ। यो चाहिँ करिब करिब हाम्रो 44% थियो। नेपालको पब्लिक डेप्ट जिडिपीको चाहिँ 44% थियो। हेर्नुहोस् त। Which policy formulation model explain policy making using economic assumption? यसमा चाहिँ rational choice मोडललाई चाहिँ हामीले प्रिफर गर्छौँ। त्यसपछि एटिए भनेको के हो त? एटिए भनेको इन्टरनेसनल ट्रेडमा युज हुने हो। अब यसले चाहिँ पासपोर्ट फर गुड्स भन्ने चाहिँ सिद्धान्तलाई ल्याएको थियो। अब 85-86 सम्मको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने भनेको छ त? 2351 भनेर याद गर्थ्यौँ हामीले। 2351 2351मा चाहिँ पुर्याउने लक्ष्य लिएको छ 85-86 सम्म। अब नयाँ सरकार आयो भने के गर्छ हेरौँ। बाँकी अब यो हाम्रो साहित्यतिरका कुराहरू भए। Who has the authority to recommend the annual limit of the internal borrowing of the federal, provincial, local level in Nepal? अब यहाँ चाहिँ इन्टरनल बोरोइङ चाहिँ यो विभिन्न हाम्रा सरकारहरूलाई चाहिँ कसले निर्धारण गर्छ त भन्दाखेरि यसको लागि हामी हेर्छौँ सेक्सन 83 मा चाहिँ National Natural Resource and Fiscal Commission भनेर छ, यो आयोगले चाहिँ हेर्ने गर्दछ। अब टेलर रुलले के हेर्छ? Rules for central bank interest rate adjustment. अब वान डोर पोलिसी मैले तपाईँलाई पढाएको थिएँ बारम्बार कि यसले चाहिँ एसपिएच यानि कि सिङ्गल पोइन्ट सर्भिस होइन, बाहिरबाट लगानी आउने जुन प्रोसेस हुन्छ, बाहिरबाट आउने लगानीको चाहिँ सबै प्रक्रिया चाहिँ एकै ठाउँबाट अनलाइनबाट होस् भन्नुको हिसाबले चाहिँ सिङ्गल पोइन्ट सर्भिस खोलिएको छ। अर्को अटोमेटिक रुट भन्ने पनि छ, यसको बारेमा बुझ्नुपर्ने हुन्छ। Under which condition can a policy be classified as a macro economic policy? कतिखेर चाहिँ हामी त्यसलाई म्याक्रो इकोनोमिक पोलिसी भन्छौँ त? When it involves the economy wide institution and behavior. कुनै एउटा इन्डिभिजुअलमा फोकस हुने होइन, मोनोपोलीमा फोकस हुने होइन, बफर स्किममा फोकस हुने होइन। Which of the following is not a foreign assistance? Bilateral grant हो, मल्टिल्याटरल लोन हो, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। यो थोरै न ग्रान्ट दिया हो, यो त उनीहरू के गरे हुन् त, आफू लगानी गरे हुन् भनेपछि यसलाई हामी भन्छौँ which is not भनेको चाहिँ क्वेसनमा चाहिँ कन्फ्युज नहुने। त्यसपछि ब्यालेन्स अफ ट्रेड भने के हो त? ब्यालेन्स अफ ट्रेड भनेको चाहिँ इम्पोर्ट र एक्सपोर्टको डिफरेन्स हामीले भन्छौँ सिम्पली बुझ्दाखेरि त्यही नै हो, total export minus total import. अब ग्रस डोमेस्टिक प्रोडक्ट र which adjustment need to be made भनेको छ है, यसमा हामीले हेर्छौँ इन्फ्लेसनलाई चाहिँ हामीले कभर गर्नुपर्ने हुन्छ। त्यसपछि goods whose demand increase as income increase is होइन, जसको इन्कम इन्क्रिज भएपछि डिमान्ड पनि इन्क्रिज हुन्छ, त्यस्तो गुड्सलाई हामीले के भन्छौँ त? नर्मल। किनकि म मेरो किन्ने क्यापासिटी, मेरो इन्कम बढ्यो भने मैले मेरो किन्ने सामान नै जुन कुराहरू हुन्छ त्यसलाई पनि बढाउँछु। सो यसलाई चाहिँ त्यसपछि 91 मा हुन्छ when the LM curve is drawn quality is held. यो इकोनोमिक्सतिर तपाईँहरू जानुहुन्छ। 91 ले के भन्छ त भन्दाखेरि फिक्स्ड नोमिनल मनी सप्लाई भनेर भन्छ है, भनेपछि नोमिनल मनी सप्लाईलाई चाहिँ हामीले रेज गर्ने भयो। त्यसपछि 92 को क्वेसन छ यहाँनिर कि monetary policy has target the foreign exchange reserve to cover at least कति महिनालाई चाहिँ हामीले पुग्ने हुनुपर्छ त? 7 महिनालाई भनेर भनेको छ यसले।
त्यसपछि according to the Industrial Enterprise Act and industry except industry export more than at least is an export industry, होइन। अब 93 को हामीले हेऱ्यौँ भने यसले करिब करिब एक्सपोर्टिङ भनेर कसलाई चिन्दछ त भन्दाखेरि करिब करिब 40%, यसले प्रड्युस गरेको 40% चाहिँ बाहिर एक्सपोर्ट गर्नु पऱ्यो भनेर भन्छ। The time between a shock to the economy and the policy action responding to that shock is called the सकको कुरा गर्दैछ यहाँनिर, होइन। यसलाई हामी चाहिँ इनसाइड ल्याग भनेर पढ्दछौँ टर्ममा। Which sector is not open for a foreign investment? अब यो थोरै थोरै ट्रिकी क्वेसन थियो, जस्तो टुरिज्म, एग्री, इनर्जी, एग्रिकल्चरमा पनि काहीँ न काहीँ चाहिँ रेस्ट्रिक्सन छ, तर मेनली हामीले यसमा फोकस गर्ने भनेको डिफेन्स रिलेटेड, तपाईँको हात हतियार, आर्मी, होइन, त्यसमा चाहिँ लगानी गर्ने विदेशी लगानीको लागि चाहिँ के छ त? रेस्ट्रिक्सन छ। Who propounded price equalization theorem? कसले ल्यायो त प्राइस इक्वलाइजेसन थ्योरम, होइन? हाम्रो पल स्यामुएलले ल्याउनु भएको। प्राइमरी ब्यालेन्स भनेको के हो त? प्राइमरी ब्यालेन्स भनेको सिम्पली ओभर ब्यालेन्स र इन्ट्रेस्ट पेमेन्टलाई हामीले हेर्छौँ भनेको रेभेन्यू र इन्ट्रेस्ट पेमेन्टको डिफरेन्स हुन्छ। त्यसपछि carry trade, what is the carry trade strategy? के हो त क्यारी ट्रेड स्ट्राटेजी भनेको? आफूले चाहिँ बोकिराख्ने, होइन, के कुराले चाहिँ यसले बोकिराख्छ त? यसले भन्छ buying and holding currency with a high interest rate. अर्को छ which line shows the aggregate supply in the static model of Keynes, होइन, हामीले भनेको थियौँ 45 डिग्री जुन छ त्यसलाई चाहिँ एग्रिगेट सप्लाई मान्छौँ हामीले। त्यसपछि which of the following is not taken into, यसलाई लिन्छौँ नि, होइन, 90 भयो, यसलाई 45 भन्छौँ। त्यसपछि which of the following is not taken into account while calculating national income by expenditure method? अब विभिन्न मेथडहरूमध्ये एक्सपेन्डिचर मेथडलाई हामीले फलो गर्दाखेरि चाहिँ केलाई कन्सिडर गर्दैनौँ भने यसले हाम्रो फाइनल एजम्पसनलाई लिन्छ, पर्चेज अफ सेयर र बोन्डलाई चाहिँ हामीले लिँदैनौँ। यसका साथै 2082 को यो जुन चर्चा छ सकियो। यसको लागि म नोटको लिङ्क तल राखिदिन्छु, त्यो लिङ्कबाट तपाईँले चाहिँ यसको बाँकी एन्सरहरू हेर्न सक्नुहुन्छ। बाँकी कुनै टपिक चाहिँ तपाईँलाई चाहिँ रिभाइज गर्न मन छ केही छ भने कमेन्ट गर्न नबिर्सिनु होला। आजको लागि यति नै गरौँ। बाँकी तपाईँले अलरेडी एनआरबी एक्ट बुझ्न मन छ भनेपछि तपाईँले एनआरबी एक्टको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँबाट चाहिँ यी कुराहरू पढ्न सक्नुहुन्छ है त। ल आजको लागि यति नै गरौँ। Thank you everyone.